दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल र चीनको सम्बन्ध नयाँ उचाइमा पुगेको चर्चा परिचर्चा सुरु भएको छ। हिजोसम्म चीनका शीर्षस्थ नेताहरू, उच्च अधिकारीहरू नेपाल आउँदा नेपालका सञ्चार जगतले प्राथमिकताका साथ फ्रन्ट पेजमा समाचारहरू छाप्दै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अहिलेको चीन भ्रमणको समाचार चिनिया समाचार जगतको प्राथमिकताको समाचार बन्न सफल भएको छ। बन्नु पनि स्वाभाविकै हो। ऐतिहासिक पारवहन तथा यातायात सहमतिको प्रोटोकलमा हिजो हस्ताक्षर भएपछि नेपाल अब चिनिया सामुद्रिक बन्दरगाह प्रयोग गर्ने तर्फ उन्मुख भएका छन्। यसका अन्य पाटाहरूका विषयमा छलफल र बहस हुँदै गर्लान्, तर हिजोसम्म एकाधिकार रूपमा दक्षिणतर्फ निर्भर रहिरहँदा अब उत्तरतर्फको सामुद्रिक बाटो नेपालको खुल्ला भएको जानकारहरूको भनाइरहेको छ। राष्ट्रपति भण्डारीको चीन भ्रमण सफलतातर्फ उन्मुख भइरहेको समाचार माध्यमले प्राथमिकताका साथ समाचारहरू छापेका छन्। यद्यपि पारवहन सम्झौतासँगै अन्य 7-6वटा सम्झौताहरू पनि हस्ताक्षर भएका छन्। आजको कार्यक्रममा हामी खास गरिकन भू अर्थ राजनीतिको परिवेशमा रहेर चीन र नेपाल बीचको सम्बन्ध जुन प्रकारले अगाडि बढेको छ यो सन्दर्भलाई केलाउने प्रयास गर्नेछौँ। यो पारवहन सम्झौता नेपालको लागि कति सस्तो, भरपर्दो र लाभदायक हुनेछन् यसका विषयमा कुराकानी गर्नेछौँ र नेपालमा बीआरआईको सहभागितासँगै जुन प्रकारले खास गरिकन मल्टी फ्यासेट यो कनेक्टिभिटीका कुराहरू जुन भएका छन् र Nepal China cross border railway कनेक्सनका जुन कुराकानीहरू भएका छन् यो विषयलाई केलाउने प्रयास गर्नेछौँ। हामीसँग बहसका लागि चर्चित जानकार, विश्लेषक, भू अर्थ राजनीतिका जानकार, वैदेशिक सम्बन्धका बारेमा तिखो आफ्ना विचार राख्ने एकजना व्यक्तित्व आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अरुण कुमार सुवेदीजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अरुणजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद अरुणजी।
धेरै पछि तपाईँसँग फेरि यो अवसर जुटेको छ। लामो अन्तरालपछि तपाईँको फेसबुक स्ट्याटसहरू, तपाईँको प्रतिक्रियाहरू, ट्विट्सहरू पढ्ने मौका जुटिरहन्छ, आइरहन्छ, पढ्ने मौका पाइरहेको छौँ हामी।
रेगुलर कोलम पनि
मलाई आज फरक तरिकाले बहस गर्न मन लागेको छ। सामान्यतया अब उपलब्धि आदि इत्यादिका कुराहरू चाहिँ सोधिराख्नुपर्ने आवश्यकता छैन। दुई देशका दुई राष्ट्र प्रमुखहरू भेट हुनु आफैमा एउटा उपलब्धि हो भन्ने हाम्रो चाहिँ सामान्य मान्यता हो। मलाई विषयवस्तुमै प्रवेश गर्न मन लागेको छ। एकदमै स्ट्रेट क्वेसन के हो भने हिजोको दिनमा नेपाल र चीनको सम्बन्ध जुन ट्रेडिसनली चलिआएको थियो, यो भ्रमणपछि यो ब्रेक थ्रु हो, नयाँ आयाम थपिएको हो र नयाँ सम्बन्धको उचाइमा हामी प्रवेश गरेका छौँ। नेपाल र चीन सम्बन्धको विषयलाई लिएर हामी कुरा गऱ्यौँ भने
म त्यसरी पनि भन्न मिल्दैन। एउटा फिजिक्समा चाहिँ एउटा कर्भहरू हुन्छ नि, प्लटिङ गरिन्छ नि कर्भहरू, त्यसमा एउटा कर्भ हुन्छ साइनोसोइडल भन्छ, यसलाई माथिबाट तल आउने, तलबाट माथि जाने हुन्छ। त्यो यो नेपाल चीनको सम्बन्ध पनि त्यो साइनोसोइडल कर्भ जस्तै नै छ। र खास गरिकन नेपालको जुन भूरणनीतिक अवस्थिति छ, भूराजनीतिक अवस्थिति छ र अन्तर्राष्ट्रिय शक्तिहरूको जुन प्रतिस्पर्धात्मक अवस्था छ नेपालमा आफ्नो वर्चस्व कायम गर्नका लागि, र त्यो प्रतिस्पर्धामा नेपालको राज्य संयन्त्र र राजनैतिक शक्ति र राजनैतिक व्यक्तिहरू जसरी निरन्तर रूपमा उपयोग भइरहेका छन्, ती सबै कुरालाई मध्यनजर गर्दाखेरि यो पछिल्लो अध्यायमा चीनका लागि नेपालमा फेरि पुनर्सक्रियता र एउटा सन्देश दिनुपर्ने बाध्यात्मक अवस्था निर्माण भइसकेको थियो। खास गरिकन यो इन्डो पेसिफिक कमान्डको कुराहरू चाहिँ जब यहाँ आइरहेको थियो बिचमा र जस्ता प्रकारका चाहिँ रणनीतिक र कूटनीतिक अभ्यासहरू नेपालमा भइरहेका थिए, त्यसले गर्दाखेरि र त्यो सन्देश चाहिँ चीनमा राष्ट्रपति नै कार्यकारी प्रमुख हुन्छन् र अब प्रधानमन्त्री राष्ट्रपति दुइटै प्रणाली छ र नेपालको हकमा चाहिँ राष्ट्रपति सेरेमोनियल हो। त सेरेमोनियल राष्ट्रपतिलाई आमन्त्रण गरेर अथवा सेरेमोनियल राष्ट्रपतिको भ्रमणको अवसरमा राष्ट्रको अब नेपालको कार्यकारी प्रमुखकै स्थितिले चाइनाले अहिले चाहिँ जुन ट्रिट गर्यो त्यो आफैमा अलिकति चाहिँ अस्वाभाविक इभेन्ट चाहिँ नै हो। त्यसकारण अहिलेको यसलाई नयाँ उचाइ पनि नभनौँ, यो साइनोसाइडल कर्भको एउटा त तल जानेलाई क्रेस्ट भन्छ, माथि जानेलाई ट्रफ भन्छ, उचाइ र गहिराई भनौँ न।
म फेरि पनि
एउटा उचाइको अवस्थामा तपाईँले यसलाई पाउन सक्नुहुन्छ, तर यो चाहिँ ग्यारेन्टेड अवस्था अहिले पनि होइन कि फेरि अर्को गहिराईमा यो पुग्दैन भन्ने।
वेल, फेरि पनि स्ट्रेट प्रश्न तपाईँको लागि, नेपालको परराष्ट्र नीति कहिले दक्षिणतर्फ कहिले उत्तरतर्फ, समयानुकूल आफूलाई जता सजिलो हुन्छ त्यता ढल्किने विगतदेखि यो चरित्र हाम्रो देखिरह्यौँ हाम्रो राजनीतिक नेतृत्वको। ठ्याक्कै अहिलेको अवस्थामा हामीले भन्नुपर्दा नेपाल चीनसँग बढी नजिकिएको हो दक्षिणलाई छोडेर?
होइन, यसरी फ्ल्याटली प्रचार गर्ने चाहिँ स्थिति यो हो। तर तपाईँको हाम्रो परराष्ट्र सम्बन्धको सार तत्त्वमा जानुभयो र त्यसका सबै आउटकमहरूलाई हेर्नुभयो भने दुईटा स्कुलबाट गाइडेड हो नेपालको परराष्ट्र सम्बन्ध। एउटा त बीपी कोइरालाको स्कुलबाट गाइडेड हो, एउटा राजा महेन्द्रको स्कुलबाट गाइडेड हो। अब बीपी कोइरालाको स्कुल भनेको के हो भने दुईटै छिमेकीहरूको परस्पर विरोधी इन्ट्रेस्टको दबाबमा नेपाल रहनुपर्ने स्थिति जहिले तहिले रहने स्थिति भयो भने तेस्रो रणनीतिक साझेदार, तेस्रो शक्तिको रणनीतिक साझेदार भएर दुईटैको दबाबलाई सन्तुलनमा लिएर आउने बीपी कोइरालाको। अर्थात् के छ भने अमेरिकासित चाहिँ सघन सम्बन्ध राखेर चीन र भारतलाई दबाबमा पारेर सन्तुलनमा ल्याउने बीपी कोइरालाको विदेश नीतिको प्रिन्सिपल देखिन्छ। भने राजा महेन्द्रले चाहिँ के गरेछ भने आफू सत्तामा बस्न भारतसित एक किसिमको ट्रेड अफ हुन्जेली र कम्फर्टेबल पोजिसन हुन्जेलीसम्म वेल एन्ड गुड, भएन भने विश्व परिस्थिति हेरेर कुन शक्तिसँग चाहिँ बढी साझेदारी बन्ने र भारतलाई हप्की दप्की गर्नुपर्ने हो त्योसित चाहिँ मतलब त्यसको कार्ड खेल्ने एउटा चाहिँ परराष्ट्र नीतिको मोडेल तय गर्नुभयो। म महेन्द्रका धेरै कुराको प्रशंसक हुँ म, तर परराष्ट्र नीतिको यो मोडेलको म चाहिँ नि मतलब निकै खरो आलोचक हुँ। त्यसले चाहिँ एउटा नेपालमा के इस्टाब्लिस गरिदियो भने भारत र चीनलाई रिलेटिभ बेनिफिटको लागि अल्टरनेट कार्डको रूपमा प्ले गर्ने परराष्ट्र मन्त्री नीतिको एउटा मोडेल इस्टाब्लिस गरिदियो। त्यसकारण हामी यो जब यो दुईटा स्कुलबाट बाहिरिनै सक्दैनौँ र यो दुईटा स्कुलको फ्रेमवर्कबाट मात्रै खेल्छौँ भने, हेर्छौँ भने तपाईँले भनेको प्रश्न भ्यालिड हुन्छ। तर अहिलेको स्थिति त्यो होइन। अब के भने चीन पनि पहिलेको चीन रहेन, भारत पनि पहिलेको भारत रहेन। भारतको पनि विश्व चाहिँ मतलब व्यापी रूपमा एक किसिमको प्रभाव स्थापित भइसकेको छ। यद्यपि नेपालका दर्शकहरूलाई त्यो सुन्दाखेरि मसित रिस उठ्ला है। अनि चीनको त धेरै नै अब गुणोत्तरै वृद्धि भइसकेको अवस्था छ, होइन, गुणोत्तरै वृद्धि भइसकेको अवस्था छ।
फेरि तपाईँले ठ्याक्कै यही प्रश्न सोधेँ।
त्यो अवस्थामा चीन र भारतको परिपूरकता र प्रतिस्पर्धा र एकअर्काप्रतिको शङ्का तिनै कुरा समानान्तर रूपले गएको बेला नेपालले एकअर्कालाई आफ्नो रिलेटिभ बेनिफिटको लागि कार्डको रूपमा खेल्ने जुन सोचले अगाडि बढ्यो त्यो सोचले गर्दाखेरि दुवैतिर विश्वासको सङ्कट हाम्रो उत्पन्न भएको हो। त्यो विश्वासको सङ्कट उत्पन्न भएको बेला चीनमा चाहिँ अब प्रधानमन्त्री अस्ति जाँदाखेरि पनि खास विश्वासको अवस्था निर्माण हुन सकेन। म त एकदम धरापकै अवस्थामा जानुभयो, मैले बोलेको पनि थिएँ त्यतिखेर।
र अहिले चाहिँ महामहिम राष्ट्रपतिको भ्रमणले एक किसिमको, अब म फिजिक्सकै एउटा शब्द भन्छ, थर्मलाइजेसन भन्छ, त्यो एउटा स्टेट अफ स्टेबिलिटी हो त्यो क्या, त्यो एकदमै धेरै चाहिँ इनर्जी आएर उत्तेजित भएको अवस्थामा इनर्जी लुज गरेर अलिकति स्टेबल अवस्थामा आउने जुन स्थिति हुन्छ त्यो स्थितिमा चाहिँ चीन पुगेको प्रतीत हुन्छ। एक दोस्रो कुरा के छ भने अब जुन इन्टरनेसनल पोलिटिक्स चलिरहेको छ त्यसमा अब एसियाको चारवटा फ्ल्यास पोइन्टमा नेपाल एउटा हो भनेर त बारम्बार मैले भनिरहेको छु। इरान पहिलो हो, कोरियन पेनिन्सुला, नेपाल र स्टेट अफ मलाक्का, यी चारवटाको कुरा मैले बारम्बार गरेको छु। त्यही कुरो दोहोरिन्छ। अब इस्यु त्यस्तै आएपछि दोहोरिन्छ, के गर्ने, नदोहोऱ्याइकन फेरि प्रसङ्ग जोडिन्न होइन। त्यसकारण यहाँ चाहिँ एउटा सघन उपस्थितिको लागि चीन तमतयार भएको अवस्था हो। त्यो तयारीका लागि नेपालको जनता, नेपालको राजनीतिक शक्तिहरू, नेपालको कूटनीति, नेपालका चाहिँ मतलब राजनीतिज्ञहरू सबैको लाई एक किसिमले विश्वासमा लिनुपर्ने आवश्यकता हुन्छ। त्यसतर्फ चीन अग्रसर भएको देखिन्छ। त्यसको सबभन्दा ठुलो चाहिँ एउटा सबभन्दा ठुलो प्रमाण एउटा चाहिँ के हो भन्नुहुन्छ भने पहिले चाहिँ मतलब बिआरआई अन्तर्गत चाहिँ नेपाल बिआरआईको नक्सामा नभएको देश हो। अहिले चाहिँ चीन नेपालले पनि भन्यो, अब नेपालको तर्फबाट पनि गयो अथवा नेपालको तर्फबाट जाने अवस्था निर्माण गरियो। दुइटै बराबर सत्य हुन सक्छन्, बराबर सत्य हुन
हो, हिजो कुरा गर्दा यही कुरा आयो, नेपालको पनि इन्टेन्सन हो र चीनको इम्पोज पनि हुन सक्छ यो।
दुइटै बराबर सत्य हुन सक्छन् होइन।
हो हो
त्यो जो मान्छे प्रत्यक्ष संलग्न नभएको मान्छेले यही सत्य हो भनेर दाबी गर्न बुद्धिमानी हुन्न। त्यो अवस्थामा अहिले चाहिँ आएर बिआरआईको जुन बेल्ट हो, बेल्ट भनेको त भारत, बङ्गलादेश, भुटान र नेपाल एउटा बेल्ट हो। यो एउटा बेल्टको मेजर, अब यो भने त यसको त इकोनोमिक र स्ट्राटेजिकै महत्त्व हो बिआरआईको, नभए किन यत्रो ट्रिलियन डलर खन्याउने, त्यो महत्त्व नहुने हो भने। त्यो महत्त्वको अन्तिम लक्ष्यबिन्दु भनेको त भारतै हो। त्यसका भारत अन्तिम लक्ष्यबिन्दुमा चीनले चाहिँ मतलब पुग्दाखेरि नेपाललाई बिचबाट नछोड्ने स्थिति चाहिँ यसपालि निर्माण भएको छ।
वेल, यो बिच
यो हाम्रो लागि सकारात्मक हुन सक्छ।
ओके, वेल यो विषयलाई अझै हामी इलाबोरेट गरौँला, तर त्यही बिचमा सोध्न मन लाग्यो, यो विषयलाई टुङ्ग्याएर अन्य विषयतर्फ अगाडि जानुपर्ने अवस्था देखियो।
म त
अमेरिकनहरूको इन्डो प्यासिफिक
हजुर
माइन्डसेट र योजना र स्ट्राटेजी र चिनियाहरूको बिआरआईको बिचमा यहाँ चाहिँ एक किसिमको दोहोरो चाहिँ टसल हुने सम्भावना देखियो वा कसको पोजिसन यहाँ बलियो देखियो?
हजुर
त्यसो भए
अहिलेसम्म त चाइनिजको सापेक्षमा अमेरिकनहरू नै बलियो छन्। नीति विधिदेखि लिएर संविधानसम्म अमेरिकाको पक्षमा छ र समाज व्यवस्थापन सम्पूर्ण चाहिँ मतलब पश्चिमाहरूले नै गरेको अवस्था छ। त्यसकारण पश्चिमाहरू नै बलियो छन् चाइनाभन्दा। अब चाइनाले बलियो हुने कोसिस चाहिँ नै गरिराखेको छ, तर त्यो कोसिसमा के छ भने चाइनालाई एउटा समस्या छ। अब नेपाल चाहिँ मा भारत पनि त्यतिकै सक्रिय छ। यद्यपि अहिले चाहिँ त खास चाहिँ रुन्ची अनुहार लाउने बाहेक भारतसित विकल्प खासै बढी छैनन् अहिलेको अवस्थामा, तर पनि त्यत्तिकै सक्रिय छ, समाज व्यवस्थापनमा सक्रिय छ, राजनीतिक व्यवस्थापनमा सक्रिय छ। भने भारतको विश्वास चाहिँ एउटा हदसम्म नेपालमा आफ्नो कारगर उपस्थितिका लागि भारतको पनि विश्वास जित्नुपर्ने बाध्यात्मक स्थिति छ दुइटै शक्तिहरूलाई अहिले हेर्नुहोस्। त्यसकारण अब भारत इन्टरनेसनल पोलिटिक्सको मेन प्लेयर होइन, अक्जिलरी प्लेयर। त्यो अक्जिलरी प्लेयरको विश्वास चाइनाले र पश्चिमले कसले नेपालमा बढी जित्ने त्यसले पनि धेरै ठुलो कुरा निर्धारण गर्दछ। जुन तपाईँले अब इन्डो पेसिफिक कमान्ड भन्नुभयो, यो लामो समयदेखि चाहिँ जुन नेपालको मा टकराव थियो, रणनीतिक टकराव थियो, त्यो टकरावको एउटा अध्याय चाहिँ अहिले इन्डो पेसिफिक कमान्डको रूपमा निर्माण भएको हो। अब चीनलाई कन्टेन्ट गर्नलाई भारत यो हिन्द महासागर र प्रशान्त महासागरलाई कन्टेन्ट गर्नलाई अब अगाडि आउनुपर्ने स्थिति भयो अमेरिकालाई।
त्यसमा अब हिन्द महासागर र प्रशान्त महासागर दुइटैमा भारत एउटा मेजर पार्टनर नभई नहुने अवस्था हुन्छ र उताको मेजर पार्टनर भारत हुन नपुगोस् भनेर भारतमाथि दबाब र माया हैन दुइटै किसिमले कसरी आफूले प्याचअप गर्ने र कसरी दबाब निर्माण गर्ने भनेर दुइटै किसिमले अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थितिमा चाइना पनि छ। त्यसकारण यो चाहिँ अब टकराव नेपालमा सघन छ। नेपालमा जुन लेभलको अन्तर्राष्ट्रिय रणनीतिक टकराव छ त्यसलाई व्यवस्थापन गर्ने औकातको राजनीतिक सिप, ज्ञान र क्षमता भएको नेतृत्व चाहिँ अहिले छैन। यो हामीहरूका लागि सबभन्दा गम्भीर विषय हो।
अब झट्टै हेर्दा मान्छेलाई चाहिँ सामान्य लाग्दो हो, तर जुन शैली र जुन भव्यताका साथ सम्मान गरिएको छ, स्वागत गरिएको छ राष्ट्रपतिज्यूको, महामहिम राष्ट्रपतिज्यूको, त्यो शैली हेर्दा कतिपयलाई चाहिँ यो र स्टेट भिजिटकै जुन दर्जा दिएको छ, यो झट्टै हेर्दा चाहिँ हिजोका दिनमा तत्कालीन राष्ट्रपति रामवरण यादव दुई दुई पटक चीन भ्रमण जाँदा स्टेट भिजिट नहुने, अहिलेको परिवर्तित सन्दर्भ, परिवर्तित राजनीतिक दलको फरक राष्ट्रपति भएको हैसियतले राष्ट्रपतिलाई चीनमा आमन्त्रित गर्दा चीन एउटा फरक माइन्डसेटले चाहिँ उहाँहरूलाई चाहिँ यो भिजिटलाई चाहिँ उच्च महत्त्व दिएको हो।
त्यसरी यो कम्युनिस्ट पार्टीबाट उहाँ चाहिँ को अब हुन त राष्ट्रपति भएपछि पार्टीको सदस्य रहन्न, तर उहाँको अतीत कम्युनिस्ट पार्टीसित जोडिएको हुनाले चीनले यो सम्मान दियो भन्ने हदसम्मको छिचरोसँग कुरा चाहिँ चीनको बारेमा म टिप्पणी गर्दिनँ। तर एउटा के छ भने यस्ता सम्मान र यस्ता कुराहरू चाहिँ प्रयोजनमा आधारित हुन्छन्। त्यसकारण तात्कालीन चाहिँ मतलब अवस्थामा अमुक देशको चाखमा त्यो भिजिटिङ डिग्निटरीको स्थिति के हो त्यसले यस्ता कुराहरू निर्धारण गर्दो रहेछ। हामीहरूले नै दुईटा कुरा देख्यौँ नि, ओबामाको अगाडिबाट रातो कार्पेट हराएको पनि देख्यौँ, विद्या भण्डारी महामहिम विद्या भण्डारीलाई यो लेभलको चाहिँ सत्कार गरेको पनि देख्यौँ। ओबामाको अगाडिबाट रातो कार्पेट हराउनुभन्दा पहिले चाहिँ चिनको राष्ट्रपति G8 कि कुनको मिटिङमा उहाँ जाँदाखेरि के अरे जापान जाँदाखेरि उहाँलाई चाहिँ होटलै चाहिँ मतलब पर एउटा त्यहाँदेखि पर अलग होटलमा र अलिकति कम औकातको होटलमा राखेर चाहिँ राखेको अवस्था पनि देख्यौँ। त्यसकारण अब अहिले चीनलाई नेपालको प्रयोजन बढी छ, रणनीतिक प्रयोजन, त्यसका आधारमा अलिकति चाहिँ उच्च उनीहरू गर्छन्।
वेल फेरि पनि अर्को
यो चाहिँ यो विशुद्ध स्वार्थ रहित यस्ता कुराहरू हुन त मिनिमम डेकोरम एउटा त दिनु पर्यो, स्टेटको एउटा राष्ट्राध्यक्ष नै आएपछि मिनिमम डेकोरम त दिनु पर्यो, तर यस्ता कुराहरू चाहिँ स्वार्थ रहित हुँदैनन्, यो कुरो बुझ्नुपर्छ।
तपाईँहरू नै वा धेरै हामीले हेर्छौँ चिनको परराष्ट्र भनेको परराष्ट्र नीति भनेको आइडियोलोजिकल्ली चाहिँ गाइडेड होइन, तिनीहरू चाहिँ नेसनको चाहिँ आफ्नो चाहिँ राष्ट्रको स्वार्थ केन्द्रित चाहिँ उनीहरूको परराष्ट्र नीति हो। उनीहरू आफ्नो राष्ट्रको स्वार्थमा जे हुन्छ त्यो कुरालाई चाहिँ फोकस गरेर अगाडि बढ्ने हो। अहिलेको सन्दर्भलाई जोडेर
त्यो होइन, चीनलाई मात्रै दोष दिने ठाउँ छैन, अमेरिकाको पनि त्यही हो, त्यही अमेरिका हो। हिसेन हाब्रे जस्तो चाहिँ मतलब खुङखार तानाशाहलाई लगेर व्हाइट हाउसको चाहिँ मतलब मेहमान बनाएर सम्मान दिएकै हो। गल्फका कस्ता राष्ट्राध्यक्ष छन् मैले व्याख्या गर्नै पर्दैन, अमेरिकाका सबै मित्रै छन् होइन। त्यसकारण यो तपाईँले भनेको कुरा चाहिँ कतिखेर थियो भने जतिखेर युएसएसआर थियो नि, उसले चाहिँ आफ्नो स्ट्राटेजिक पार्टनर बनाउँदाखेरि त्यहाँ जसरी भए पनि मिलिटरीलाई उठाएर हुन्छ कि जनतालाई उठाएर हुन्छ कि त्यसलाई चाहिँ लगभग सोसलिस्ट स्टेटै बनाउने प्रयत्न गर्थ्यो। तर चिनको त्यो छैन। कम्युनिस्टहरूलाई चाहिँ त्यहाँ कम्युनिस्टहरू आएपछि मात्रै मेरो चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्ने स्कुलबाट गाइडेड छैन चाइनिज इस्टाब्लिसमेन्ट। उनीहरू चाहिँ दुई तिनवटा कुराहरू छन्। एक त अब चाइनिजहरू चाहिँ चेकबुक डिप्लोमेसीको लागि बदनाम छन्, उनीहरूसित पैसा छ, चेक काटेपछि कुनै पनि देश आफ्नो पालामा पार्ने रणनीतिक रूपले महत्त्वपूर्ण देशहरू, त्यो एउटा छ। दोस्रो चाहिँ उनीहरू चाहिँ त्यहाँको आन्तरिक प्रणाली जेसुकै होस् राजनैतिक प्रणाली, आफ्नो अन्तर्राष्ट्रिय स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थमा त्यो मिल्छ भने उनीहरू त्यससित केही लेनदेन छैन। कम्युनिस्ट पनि हुनसक्छ, खुङ्खार तानाशाह पनि हुनसक्छ, डेमोक्रेटिक लिडर पनि हुनसक्छ। त्यसकारण यो चाहिँ त्यो देशको रुलिङ पार्टी, राज्य सञ्चालन प्रणाली, योसित चाहिँ निरपेक्ष कुरा हो यो।
हिजोसम्म चीनको नेपालसँग आफ्नो राष्ट्र स्वार्थ एउटा सीमित थियो भन्नेहरू पनि छन्। खास गरिकन सेक्युरिटीको विषयलाई चाहिँ उठान गर्ने हो भने चाहिँ फ्री टिबेटको इस्यु चाहिँ उनीहरूको प्राइम कन्सर्नको विषयवस्तु थियो। अहिले यदि हामीले चाहिँ अब सी जिनपिङको थ्योरी, बिआरआईको कन्सेप्ट लगायतका विषयवस्तुहरूलाई चाहिँ हामीले अध्ययन गर्ने हो र बुझ्ने हो भने चीनको नेपालसँगको राष्ट्रिय स्वार्थ परिवर्तित अवस्थामा हो, नयाँ केही थप घट भएको छ?
अनि थपघट केही भएको छ। के छ भने यो विगत 5-7 वर्षको नेपालको आन्तरिक राजनीति र नेपालको परिस्थितिलाई हेर्नुभयो भने नेपाल चाहिँ लगभग लगभग पृथ्वीनारायण शाहले भनेको जस्तो चाहिँ एम बिट्विन the boulder होइन, डाइनामाइट बिट्विन the बोल्डरको स्थिति भइरहेको छ नेपाल।
अब यो
यो भनिराख्दा मलाई चाहिँ बडो दुःख लागेको छ। हेर्नुहोस्, धेरैवटा टेरोरिस्ट आउटफिटको लिङ्क यहाँ चाहिँ इस्टाब्लिस भएर ट्र्याकिङ भइरहेको अवस्था छ। हेर्नुहोस्, जसमध्ये केही तपाईँलाई अब केही मान्छेहरू चाहिँ तिब्बतियन युथ काङ्ग्रेससित सम्बद्ध भएको हुनाले अमेरिकाको भिसा लागेका मान्छेहरूको पनि चर्चा छ। अझ ती चाहिँ मतलब सूचना तथा सञ्चारसितै सम्बन्धित मानिसहरू हेर्नुहोस्, र कता कता चाहिँ मतलब केही सञ्चार माध्यमहरूमा, केही अनलाइनहरूमा टिवाइसीको चाहिँ मतलब इन्ट्रेस्ट प्ले भइरहेको भन्ने कुरा पनि आइरहेको छ। टिवाइसी भने तिब्बतियन युथ कङ्ग्रेस, जो चाहिँ दलाई लामाको स्कुलभन्दा बाहिर गएर तिब्बतको स्वतन्त्रताको लागि चाहिँ रक्तपातपूर्ण मुभमेन्ट गर्न पनि तयार हुनुपर्छ भन्ने स्कुलबाट गाइडेड छ। वो त जनरल वाङदीको स्कुलबाट गाइडेड छ जमानाको। अनि तपाईँको इटिआइएमको कुराहरू पनि यहाँबाट फेसिलिटेट भएका कुराहरू आइरहेका छन्। अहिले जुन खास गरिकन नेपाल र इन्डियाको बोर्डर क्षेत्रमा सारा चाहिँ जुन प्रकारको मद्रसाहरूको एक्टिभिटिज छ, त्यो एक्टिभिटिजमा इटिआइएम भने इस्ट तुर्कमेनिस्तान इन्डिपेन्डेन्स मुभमेन्ट, त्यो भनेको चाहिँ सिन्जियाङलाई इस्ट तुर्कमेनिस्तान भन्छ इस्लामहरू, त्यसको इन्डिपेन्डेन्ट मुभमेन्टको आउटफिटको पनि यहाँ कुनै कुनै प्रकारको उपस्थितिको कुराहरू रिपोर्टहरू आइरहेका अवस्था छन्। भन्दाखेरि उनले सिन्जियाङ र तिब्बतको सेक्युरिटी कन्सर्नबाटमा पनि नेपालको उपस्थिति जनाउनु पर्ने, अझ पहाडमा मात्रै नभएर तराईमा पनि उपस्थिति जनाउनु पर्ने स्थिति निर्माण हुन थालेको देखिन्छ। र त्यो कुरामा चाइनिजहरू कतै अगाडि बढ्न थाले त होइन भनेर सोच्ने अवस्था पनि आइरहेको छ। किन भन्नुहुन्छ भने एउटा अद्भुत, अहिले तपाईँ चाहिँ पथलैयादेखि पूर्वतिर लाग्नुभयो भने, पश्चिमको मैले त्यत्रो सर्वे गरेको छैन, पूर्वतिर लाग्नुभयो भने इच रेगुलर इन्टरभलमा चाहिँ मतलब चिनिया भाषा केन्द्रहरू सुरु भएका छन्। चाहिने चिनिया टिचरहरू त्यहाँ आउन सुरु भएको छ। र यी कुराहरूको प्रत्यक्ष चाहिँ अब निगरानीमा आउनुपर्ने बाध्यात्मक स्थिति चाइनालाई पनि आइपरेको त होइन भनेर सोच्ने अवस्था छ। त्यसकारण यो 5 वर्षमा जस्तो प्रकारको नेगेटिभ इन्भाइरोमेन्ट हाम्रा छिमेकीहरूलाई छिमेक केन्द्रित नकारात्मक वातावरण नेपालमा निर्माण भएको छ, त्यसबाट चिनियाहरू अत्यन्तै अत्यन्तै चिन्तित छन् र सकारात्मक सन्देशसहित नेपाल आएर आफूप्रति भएका नकारात्मक यस्ता क्रियाकलापहरूको नियन्त्रणमा चिनिया क्रियाकलापहरू केन्द्रित हुने र चाहिँ सम्भावना चाहिँ झन् बढेर गएको म देख्छु।
वेल, म यो पारवहनको विषयमा जानुभन्दा अगाडि सर्टमा आन्सर तपाईँबाट चाहे। बिआरआईको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुनु र राष्ट्रपतिज्यूलाई एकैपटक चाहिँ स्टेट भिजिटमा बोलाउनु, यो संयोग मात्रै हो कि यो चाहिँ दुईटालाई चाहिँ एकैपटक चाहिँ जानी जानिकन चाहिँ पारिएको हो?
हजुर, होइन, अब यो कस्तो स्थिति भयो भने 9-9 दिनको भिजिट चाहिँ यस्तो चाहिँ त राष्ट्राध्यक्ष नै गएर नगरिदिएको भए हुन्थ्यो। यसले चाहिँ हाम्रो ओच चाहिँ त्यो त चिनियाहरूले सम्मान दिए, तर ओच चाहिँ यस्ताले बढाउँदैन। मैले बारम्बार धेरै ठाउँ टिप्पणी गरिरहेको छु, त्यो टिप्पणी दोहोरियो यहाँ पनि।
तर यसमा के भन्नुहुन्छ भने खास गरिकन केपी ओलीजी सत्तारूढ भएपछि उहाँ केपी ओलीजी प्रधानमन्त्रीजीले नै पनि भ्रमणमा गएर एकचोटि प्रयत्न गर्नुभयो। त्यो चाहिँ त्यसका आउटकमहरू त्यत्रो सकारात्मक चाहिँ नै देखिएको अवस्था रहेन। उहाँले प्रयत्न गर्नुभयो, किनभने त्यतिखेरै पनि चाइनाले सङ्केत दिएको थियो, त्यसका सङ्केतको बारेमा फेरि मैले चाहिँ गर्नु पर्यो। यहाँबाट हाम्रो प्रधानमन्त्रीजी जाँदासम्म पनि राष्ट्रपतिसितको भेटघाटको समय तय भएको थिएन। त्यसले हामीहरू कुन प्राथमिकतामा गइरहेका छौँ अथवा हाम्रो प्रति चिनियाहरूको दृष्टिकोण के भएको छ र असन्तुष्टि कुन हदसम्मको छ भन्ने एउटा राम्रो इन्डिकेटर हो त्यो।
तर भने
उहाँ गएपछि पनि लगभग लगभग 15 मिनटको एउटा शिष्टाचार भेटको मात्रै त्यो सीमित रह्यो, तर स्ट्राटेजिक डायलगमा त्यत्रो चाहिँ मतलब त्यो पुगेन।
तर यसपालिको चाहिँ
तर यसपालिको अवस्था चाहिँ के हो भने दुईवटा बिल्कुल बडो अनौठो अवस्था छ। एउटा योभन्दा अगाडिको नेपालको आन्तरिक राजनीतिको बडो अचम्मको सङ्केत छ, त्यो एक दुई ठाउँ बोलिसकेका छु मैले। के भने यो अस्तिको शीतकालीन सत्रमा प्रधानमन्त्रीजीले चाहिँ प्रचलित संविधान र आर्मी सञ्चालन प्रणालीको पद्धतिको विरुद्ध जाने किसिमको चाहिँ सबै आर्मीको पावर आफूमा कन्सोलिडेट गर्ने मनसायको एउटा विधेयक चाहिँ आउने कुरा त्यतिखेर चर्चामा आयो, आउन चाहिँ आएन, त्यहाँ दर्ता चाहिँ भएन। त्यो अर्थ के भने सिभिलियन सुप्रिमेसी अन्तर्गत महामहिम राष्ट्रपति नै परम सेनाधिपति भइरहेको, आर्मीको अन्तिम कमान्डर भएको अवस्थामा प्रधानमन्त्रीले किन सौता पस्नु पर्यो? यसले प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्धको बारेमा शङ्का गर्ने एउटा ठुलो स्पेस दियो। त्यो स्पेस नेपालमा प्राप्त भइरहेको बेला चिनियाहरूले लगभग लगभग कार्यकारी राष्ट्रपतिको शैलीमा राष्ट्रपतिको आमन्त्रण त्यहाँ हुनु चाहिँ महज संयोग हो र मात्रै भन्न मैले सकिरहेको छैन। हुन त यसलाई कसैले षड्यन्त्रको थ्योरी भन्ला।
ओके, वेल म यो विषयलाई त अर्को बहसमा चाहिँ अगाडि चाहिँ कुरा गरौँ। तर जुन प्रकारले बीआरआईको चाहिँ घोषणापत्रमा चाहिँ 23 नम्बरमा trans Himalayan multi dimensional connectivity र क्रस बोर्डर रेलवेको कुरालाई उल्लेख नै गरेर जुन प्रकारले स्थान दिएको छ, यो त विश्वासको वातावरण नबनिकन एकले अर्काको इन्ट्रेस्टको लेभलमा चाहिँ एस्योर को ग्यारेन्टी नभइकन त आएको होइन। यो अवस्थालाई हेर्दा चाहिँ नेपालले चाहिँ चिनको इन्ट्रेस्टमा एस्योरको ग्यारेन्टी गरेको र चिनले नेपालमा चाहिँ यो कनेक्टिभिटीको सवालमा इन्भेस्टमेन्ट वा अन्य यसको प्राविधिक पक्षको बारेमा चाहिँ एक किसिमले चाहिँ रणनीतिक रूपमा एकले अर्काको विश्वास जितेको अवस्था हो नि।
अनि यसको चर्चा पहिलेदेखि नै भइआएको हो। अब म सानो मान्छे हुँ, तर यसको त अब प्रस्ताव त 2008मै मैले त यसरी जोडिनुपर्छ भनिआएको मान्छे हुँ रेलवेबाट। तर यसमा चाहिँ के छ भन्नुहुन्छ भने चिनको किन इन्ट्रेस्ट नेपालमा बढ्दै गयो भनेर मैले प्रशस्त व्याख्या गरिसकेँ। नेपालको चाहिँ आवश्यकता के हो र हामीहरूले ट्रेड अफ कहाँ गर्ने भन्ने कुरा हामीहरू अहिलेसम्म पनि कन्फ्युज छौँ। हामीहरूको विशुद्ध हाम्रो विदेश नीतिदेखि लिएर अर्थनीतिदेखि लिएर सम्पूर्ण निर्णयहरू प्रतिक्रियात्मक छन्। कि भारतसितको प्रतिक्रियात्मक होलान् कहिले, कहिले चाइनासितको प्रतिक्रियात्मक होला, कहिले आन्तरिक राजनीतिको कारणले प्रतिक्रियात्मक होलान्। र हामीहरूको मेन इन्ट्रेस्ट र शर्त काठमाडौँमा रेल लिएर आउँदा, चिनिया रेल लिएर आउँदाखेरि मेन इन्ट्रेस्ट र शर्त के हो भन्ने कुरामा हामीहरू स्टिल कन्फ्युज छौँ है। अब त्यसमा अब चाइनिजहरू कन्फ्युज छैन। चाइनिजहरूको टार्गेट भनेको हिन्दुस्तानै हो, मार्केटको रूपमा, रणनीतिको रूपमा, सबैको रूपमा। र त्यो टार्गेटको लागि अब नेपाल भएर जाने होइन। अब नेपालमा आएर टुङ्गियो भने यसको स्ट्राटेजिक प्रयोग छ है भनेर हिन्दुस्तानलाई हप्काउने अवस्था निर्माण हुन्छ है। नेपालबाट हिन्दुस्तान जोडियो भने अब तिमी पनि आउन सक्छौ, हामी पनि जान सक्छौँ, अब दुइटैले यो बेनिफिट लिन सक्छौँ भन्ने चाहिँ स्थिति निर्माण हुन्छ। यो अवस्थामा हामीहरूको एउटा इन्ट्रेस्ट चाहिँ के फुलफिल भयो भने अब यो पारवहनको जुन आयो, यसले हामीलाई मनोवैज्ञानिक तसल्ली दिएको छ र स्ट्राटेजिक चाहिँ मतलब रूपमा अलिकति बलियो बनाएको छ हामीलाई, होइन?
राइट, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। अब यही विषयलाई
यसले चाहिँ के छ भने हामीहरूलाई मनोवैज्ञानिक तसल्ली दिएको छ, स्ट्राटेजिक चाहिँ मतलब दिएको छ। जुन गुड्सहरूको चाहिँ कस्ट एन्ड बेनिफिट नहेरिकन स्ट्राटेजिक कुराहरू मात्रै हेरिन्छ, त्यस्ता गुड्सहरू चाहिँ चाइनिज सरकार, चिनिया सरकारले नेगेटिभ लिस्टमा नराखिकन हामीहरूलाई पारवहन सुविधा दियो भने निश्चय पनि हामीहरूलाई रणनीतिक लाभ मिल्छ। जस्तो कि हात हतियार, हाम्रो सेनाकै हात हतियारको आपूर्तिको कुरालाई लिएर इन्डियासित हाम्रो धेरै पटक झगडा भएका छन् है। अनि ती झगडा भएको अवस्थामा अब हामीले मानौँ कि युरोपियन देशबाट चाहिँ हात हतियार लिएर आउन, तोपहरू लिएर आउन खोज्यौँ, लिएर आउन खोज्दाखेरि भारतसित त हाम्रा झगडा भएका प्रशस्त छन्, मेरै किन मनला। अब चाहिँ यो जुन सबै जनताले बुझ्ने भाषा भन्दा कि अब चाहिँ मैले यो कूटनीतिक ट्याबुजभन्दा बाहिर आएर त्यो अवस्थामा हामीहरूको सेनालाई यो लिएर आइरहेछौँ अमुक देशबाट, तिमीले पारवहन सुविधा देऊ भन्दाखेरि चाइनिजहरूले पारवहन देलान्। अब जहाँसम्म ट्रेडको चाहिँ जुन अब नाकाबन्दीको बेला आपूर्तिको कुरा छ, त्यो आपूर्तिको कुरालाई लागि पारवहन त्यत्रो महत्त्वपूर्ण होइन। हामीहरूको वाणिज्य सन्धि उहिलेदेखि छ चिनसित, चिनिया सामानहरू आपूर्ति गर्नलाई यो मार्ग प्रयोग गर्दाखेरि केही आपत्तिको विषय होइन। तर सबभन्दा समस्या के छ भने जोग्राफिकल च्यालेन्ज यति नै ठुलो छ, यति नै ठुलो छ जोग्राफिकल च्यालेन्ज। अब त्यो हात हतियार लिएर आउँदाखेरि त एकथोरी ल्याउने हो, त्यो जोग्राफिकल च्यालेन्ज लिएर दसौँ दिन लगाएर ल्याए पनि भयो, कस्ट र उसको त्यसमा विश्लेषण हुँदैन। यो खालि यो चाहिँ रणनीतिक कुराहरू अथवा त्यो स्ट्राटेजिक एफेयर्सका कुराहरू भए केही फरक परेन। तर तपाईँले त्यहाँ साङ्घाईबाटको कुनै फ्याक्ट्रीले लोड गरेको सामान दसौँ दिन चाहिँ मतलब ट्रकमा बस्नुपर्ने भयो, रेलमा बस्नुपर्ने भयो, यो जोग्राफिकल टेरेनहरूको कारणले भने त अप्ठ्यारो पर्छ हेर्नुहोस्। त्यस कारण रेगुलर ट्रेडभन्दा पनि हामीहरूले यसलाई चाहिँ स्ट्राटेजिक उपलब्धिको रूपमा हामीहरूले लिनुपर्छ भनेर म मेरो चाहिँ
ओके, वेल जतिवटा चाहिँ खास गरिकन चारवटा जुन चाहिँ सामुद्रिक तटबन्धमा र त्यो बन्दरगाहमा चाहिँ प्रयोग गर्नको लागि जुन सहमति भएको छन्, रणनीतिक रूपमा व्यापारिक रूपमा अहिले जुन हामी चाहिँ जुन चाहिँ इन्डियाको बन्दरगाह प्रयोग गर्दैछौँ, डिस्टेन्सको हिसाबले, समयको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले यो कति भाइबल छन् र कति चाहिँ सहज छन्?
बन्दरगाह यो चाहिँ अब नियमित व्यापारका लागि चाहिँ नै सहज अवस्था हो, सहज छैनन्। जस्तो कि त्यहाँबाट अधिकतम रूपमा हामीहरूले ल्याउने भने सामान भनेको प्रशान्त महासागरीय क्षेत्रबाट चाहिँ अब यो दक्षिण अमेरिकी अथवा उत्तर अमेरिकी राष्ट्रबाट लिएर आयौँ भने त्यो एउटा सम्भावना हो। अर्को भनेको जापान र कोरियाबाट ल्याउने सामान त्यहाँबाट लिएर आउन सक्ने हो हामीहरूले। तिनीहरूसितै हाम्रो कुन भोल्युमको व्यापार भइरहेको छ र त्यो देशबाट ल्याउने सामानको मूल्य कति छ र हाम्रो पर्चेसिङ पावर के छ, त्यस्तो पनि सबैले विश्लेषण गरे भइहाल्छ। अरू भने चिनैको सामान लिएर आउन पारवान सन्धि गर्नै परेन, वाणिज्य सन्धि नै काफी छँदैछ। त्यस कारण रेगुलर चाहिँ त अब यसरी रेगुलर ट्रेडमा जुन कलकत्ता पोर्टबाट हामीहरूलाई समस्या परिरहेको छ, त्यो पोर्ट सानो भएर हामीहरूले चाहिँ त्यसलाई एटिच्युडको प्रब्लम भन्छौँ, तर एटिच्युडको प्रब्लम भन्दा पनि प्राविधिक समस्या हो। हामीले जे समस्या भोगिरहेका छौँ सिक्किमको व्यापारीले पनि त्यही समस्या भोगिरहेका छ र भुटानको व्यापारीले पनि त्यही समस्या भोगेका छ र आसामको व्यापारीले पनि त्यही समस्या भोगेका छ कलकत्ता पोर्टबाट, र बिहारको व्यापारीले पनि त्यही समस्या भोगेका छ। तर हामीहरूको चाहिँ इन्डिया आइसकेपछि एटिच्युडको विश्लेषण आइहाल्छ हाम्रो, होइन? सम्बन्ध चाहिँ म त के भने जिन्दगीभर राम्रो छ भन्नुपर्ने, राम्रो कहिल्यै नभएको सम्बन्ध हो भारतसित हाम्रो, लुकाउनु पर्ने विषय नै छैन, विश्वसनीय सम्बन्ध कहिल्यै नभएको। त्यसको सट्टा भारतसित चाहिँ धर्मा पोर्ट जुन डिप्सी पोर्ट पनि हो, धर्मा पोर्ट र धर्मा पोर्टसित चाहिँ विभिन्न ठाउँमा कसरी लिङ्क हुने र त्यहाँ धर्मा पोर्टबाटमा चाहिँ ठुला भेसल्सहरू आएपछि फिडर भेसल्सहरू चाहिँ कलकत्ता हुँदै नेपालभित्र कसरी हुल्ने, त्यसमा चाहिँ बढी हामीहरू केन्द्रित हुनु भएको भए राम्रो हुन्थ्यो। अब हामी त यस्तैमा केन्द्रित हुन्छौँ। चिनको बन्दरगाह प्रयोग गरेर पारवाहन सुविधा भयो, अब चाहिँ हामी इन्डिपेन्डेन्ट भयौँ, भारततिर चाहिँ यता अजङ्गको पर्खाल लगाइदिए पनि हुने भयो भनेर हामी आनन्दित हुन्छौँ, जो प्र्याक्टिकली सम्भव छैन,
तर तपाईँले पनि पढ्नु भएको छ, पत्र पत्रिकाले त केसम्म लेख्यो भने दक्षिणतर्फको चाहिँ निर्भरता अब चाहिँ सकियो।
कस्ट इफेक्टिभ पनि छैन। अनि त्यो चाहिँ सक्यो भने त्यो एउटा चाहिँ मतलब बिल्कुल त्यो चाहिँ मतलब एउटा के भन्ने भन्छ सोयर कल्पना र त्यो चाहिँ ऊ त्यो सोमदत्त ब्राह्मणको सपना जस्तै हो त्यो चाहिँ है, लेखेर राखे हुन्छ, जति जो मान्छे रिसाएर मलाई गाली गर्नु छ गरे हुन्छ त्यसमा। अब हामीहरू यस्तैमा गर्छौँ कि जहाँ उच्च बाँधको सम्भावना छैन त्यो गण्डकमा चाहिँ जहाज ल्याउँछौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। अब त्यहाँ चाहिँ मतलब ठुलो चाहिँ कुराहरू भए। मलाई हाँस उठ्यो, अब म जहाज ल्याउनुपर्छ भन्ने प्रधानमन्त्रीजीभन्दा पहिले मैले भने हुनाले मैले डिफर गर्न पनि सकिनँ। अब समस्या कस्तो छ भन्नुहुन्छ भने त्यो स्वयं भारतले नै चाहिँ तपाईँको जुन रेल छ, रेल चाहिँ तल एउटा छ चाहिँ स्टेसन, मैले त्यसको नाम बिर्सेँ है, त्यो स्टेसनबाट फुत्त पारी लगेर गोरखपुर लाँदाखेरि त्यति छोटो हुनेमा सिधै चाहिँ मतलब उत्तर वाल्मीकि नगर छेउमा ल्याएर मात्रै अनि चाहिँ मतलब पुल बनाएर गोरखपुरमा फेरि दक्षिण लगेर गोरखपुर लान्छ, लगभग लगभग 150 किलोमिटर घुमाउँछ। किन 150 किलोमिटर घुमाएको भन्नुहुन्छ, त्यहाँभित्र त्यो बिचमा गण्डक यसरी छरिएको छ नि, त्यसलाई एक ठाउँ बनाएर पुल बनाउन सम्भव भएन। त्यसकारण अब त्यत्रो गण्डकलाई ड्रेजिङ गरेर एक ठाउँ ल्याएर अब चाहिँ त माथि नेपाल हुल्न कति सम्भव होला होइन? अनि फेरि के भने 5वटा कन्टेनरको जहाज ल्याउने अरे, त्यो त जहाजै होइन, ठुलो मोटर बोट हो, किन जनतालाई झाँट्ने? अनि त ड्राई सिजनको फ्लो अगमेन्टेसन गर्न जुनको माथि चाहिँ गण्डकमा उच्च बाँध भने ठुलो उच्च बाँध बन्दैन र flow regulation dry flow augmentation गर्न सकिँदैन, त्यो ठाउँमा तपाईँले कुरा गरिराख्नु भएको छ। जहाँ तपाईँलाई के छ भन्नुहुन्छ भने मान्छेलाई के गर्यौँ भनेर चाहिँ मतलब त्यो कागजी सन्तुष्टि दिने, व्यवहारिक रूपमा कुनै उपलब्धि नहुने कुरामा हामी बढी केन्द्रित भएर चाहिँ बडो आनन्दित हुन्छौँ। जनता त्यस्तो भएपछि त सत्तामा बस्ने मान्छेलाई त हाई सन्चोको कुरा हो नि। 5 वर्ष पछाडि त अब मरेपछि फलानै राजा भने
तत्कालको लागि यो पारवहन सम्झौता चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ समस्या छ।
यसको चाहिँ होइन, पारवाहन सम्झौता अन्तर्गत रेगुलर ट्रेड हाम्रो हुँदैन र सामान्य चाहिँ मतलब जुन व्यापारिक सामानहरू त्यहाँबाट लिएर आएर कस्ट इफेक्टिभ हुँदैन। अहिले नै पनि हाम्रो अवस्था भनेको के हो भने साङ्घाईबाट आउने सामानहरू यता चाहिँ केरुङबाट आउने होइन, बढी सामानहरू चाहिँ हाम्रो कलकत्ता पोर्टबाटै आउने हो। चाइनिजहरू नै पनि मान्दैनन् कस्ट इफेक्टिभको हिसाबले।
समयको
समय त यताबाट अलिकति छिटै पनि आउला, तर अब जोग्राफिकल टेरेनहरू अब कस्टहरूको कुराहरू आउँछ। अनि अर्को समस्या के छ भन्नुहुन्छ भने तपाईँले जहाँबाट आउँदाखेरि पनि 5200 मिटरभन्दा तल्लो पास पार गरेर नेपालभित्र छिर्नै सक्नुहुन्न तिब्बतबाट, लासाबाट। तपाईँ सिगासे लार्सेबाट चाहिँ मतलब टिङ्री र न्यालम आउनुभयो भने पनि बिचमा चाहिँ मतलब लार्सेभन्दा माथि 5200भन्दा 5220 मिटरको पास आउँछ। त्यहाँदेखि तल टिङ्री भनेको अरुण नदी नुम्चु भ्याली पर्छ उता है। त्यो नुम्चु भ्याली भनेको अरुण, त्यो नुम्चु भ्यालीबाट फेरि उकालो चढेर 5150 मिटरको पास पार गर्नुभयो, अनि बल्ल दुईवटा अनि न्यालम आइपुग्नुहुन्छ।
भनेपछि दुईटा लगभग 5000 भन्दा माथिको हिमाल चाहिँ क्रस गर्नु पर्यो।
ल न्यालमतिर आउँदिनँ म चाहिँ उता जान्छु कि त केरुङ भन्नुभयो भने केरुङ जान कि टिङ्रीबाट त्यो अरुणको चाहिँ अपस्ट्रिममा गएर अनि पाइको झिल पुगेर केरुङ आउनु पर्यो, कि उता सिगासेबाट सिधै सागा गएर फेरि पाइको आएर केरुङ आउनु पर्यो। अनि पाइको झिलबाट केरुङ आउँदाखेरि पनि केरुङ र पाइको झिलको बिचमा 5200 मिटरकै पास पर्छ। अनि ती पासमा 5200 मिटरभन्दा स्नो लाइन कति यहाँ पर्छ, कति त्यहाँ हिउँ पर्छ, अनि कस्तो गाडीहरू ल्याउनु पर्छ, त्यहाँबाट चाहिँ म त लिएर आउन कति कठिन छ भने यी सबै कुराहरूको अध्ययन नगरी चाहिँ यी सबै कुरामा चाहिँ अतिरञ्जनापूर्ण खुसी भएर चाहिँ त्यत्रो अर्थ छैन। यसको यति हो, सबभन्दा हामीहरूले खुसी हुने कुरो के हो भने नेपालको सेक्युरिटी फोर्सेसहरूलाई एक नम्बर ल्याएर राखेको छु मैले त खुसी हुने कुरामा। सेक्युरिटी फोर्सेसहरूलाई हात हतियार र गोलीगट्ठाको आपूर्ति लिएर गरेको बारेमा चिन अरे भारतसित जहिले तहिले हाम्रो खचपच परेको छ। यो अवस्थामा तेस्रो स्रोतबाट चिनको कन्फिडेन्स जितेर लिएर आउने बाटो खुल्यो। यो चाहिँ एक नम्बर महत्त्वको विषय हो,
यो रणनीतिक रूपमा पनि ठुलो र सामरिक रूपमा पनि महत्त्व छ।
रणनैतिक अर्थ राख्छ, धेरै महत्त्वपूर्ण विषय हो है।
राइट Right right.
अब यसले हामीहरूलाई कति लाभ हानि पुऱ्याउँछ त फेरि विश्लेषण गरौँला होइन,
त्यो भोलिको दिनमा चाहिँ यसको जस्टिफाई चाहिँ हुँदै जाला।
जाला होइन। अहिले चाहिँ अझै यो स्थिति चाहिँ कतिखेर आउनु पर्थ्यो भने भारतबाट हाम्रो इकोनोमीलाई इन्डिपेन्डेन्ट बनाएर आउनु पर्थ्यो कि नेपाली मुद्राको पेगिङ डलरसित गरेर भारतबाट हाम्रो इकोनोमी इन्डिपेन्डेन्ट बनाएर आएको भए अझ चाहिँ यसको चाहिँ रणनीतिक लाभ हुन सक्थ्यो हामीहरूलाई। तर अहिले त के छ भने हाम्रो त स्थिति इकोनोमी जति भारतलाई जिम्मा लाएर भारतलाई सराप्ने काम गर्छौँ हामी, अनि अर्काको काँधमा बसेर हिँडेपछि त्यसको खुट्टो भाँचिहाल भनेपछि लड्दा त आफ्नै टाउको पहिले ठोकिँदैन। अहिले हाम्रो र भारतको स्थिति ठ्याक्कै त्यही हो। हाम्रो इकोनोमी भनेको भारतको काँधमा बसेको इकोनोमी हो।
महत्त्वपूर्ण कुरा गर्नु। अब अझै भनिएको छ चीन र नेपालको 6वटा अन्य नाकाहरू खोल्ने कुरा छ, रणनीतिक रूपमा यो चाहिँ कति महत्त्वपूर्ण छन्?
होइन, चीनले नेपालमा रणनैतिक उपस्थिति जनाउन चाहेको छ भन्ने कुरो छिपेको छैन। अब त्यो रणनीतिको लक्ष्य पश्चिमलाई रोक्न र कति भारततिर लक्षित, कति पश्चिमतिर लक्षित, कति नेपालभित्रका लागि मात्रै लक्षित भन्ने हामीहरूले पनि विश्लेषण गर्नुपर्छ र चीनलाई कुन लेभरेजसम्म हामीहरूले दिने हो हाम्रो चाहिँ संस्थापनले निर्णय गर्ने कुरा हो। यो त महत्त्व छ। हेर्नुहोस्, जस्तो पूर्वमा चाहिँ मतलब तपाईँ तमोर बेसिन जुन छ, तमोर बेसिनको बाटो खोल्दाखेरि चाहिँ अब तमोर बेसिन गएर चाहिँ अन्तिममा भनौँ न, जस्तो कि जब भेडेटार आउनुहुन्छ भने भेडेटारदेखि लगभग लगभग चाहिँ मुडेबासको सौर्य बजारसम्मको कुनै पनि पोइन्टबाट इस्ट इन्डिया पुरै चाहिँ त्यहाँबाट देखिन्छ। एउटा त्यो रणनीतिक महत्त्व छ। अब चिनको त्यहाँ रणनीतिक महत्त्व भयो भने के होला? त्यसभन्दा पूर्व जानुभयो भने तपाईँ चाहिँ 6 नम्बर बुधबारेभन्दा माथिका डाँडाहरूबाट पुरै इन्डियाको चिकन नेकलाई चाहिँ मतलब कन्ट्रोल गर्न सकिन्छ, होइन? त्यो स्थिति छ। अथवा पूर्वको नाका खोल्नुभयो भने अब कोदारी नाकाको बारेमा मैले भन्नै परेन, स्ट्राटेजिक महत्त्वकै रूपले काठमाडौँ जोडिया हो त्यो पहिले पनि। अब केरुङको पनि त्यही स्थिति हो, हेर्नुहोस् यहाँ जोडिन। त्यस पछाडि अर्को नाका भने कतिवटा, चारवटा भने, तिनवटा भने, होइन?
चारवटा हो,
अर्को नाका भनेको त्यस पछाडि पश्चिम हिल्सा होला, होइन?
हिल्सा,
हिल्साको नाका पनि अब त महत्त्वपूर्णै छ, किन हिल्साको छेउबाट अर्को पनि नाका छ, त्यसमा हिल्साभन्दा उतापट्टि जो बझाङसित जोडिन्छ साइपाल हिमालको वेस्टमा, त्यहाँबाट त अहिले बाटो बनाउने कुरा अगाडि आइरहेको छ। हेर्नुहोस्, त्यहाँबाट कान्दा, कान्दाबाट धमेना, धमेना हुँदै चाहिँ तल जयपृथ्वीबहादुर सिंह नगरपालिकासम्म बाटो बनाउने कुरा आइरहेको छ। त्यो चाहिँ आएर सिधै जोडिने भनेको खप्तड क्षेत्र र चाहिँ मतलब यो महाकाली, सेती महाकाली क्षेत्रमा हो। सेती महाकाली क्षेत्र र दिल्लीको प्रोक्सिमिटी कति छ, होइन? यसका चाहिँ मतलब भोलि चीन र भारतको वारै भयो भने पनि यसको चाहिँ रणनीतिक डाइमेन्सन त धेरै ठुलो छ।
राइट।
अब त्यसलाई हामीहरूले कहाँसम्म लाने, त्यसलाई कसरी उपयोग गर्ने हाम्रो कुरा हो त्यो।
अब धेरै लामो पछि चाहिँ धेरै लामो समय भइसक्यो चिनको चाहिँ चिनिया राष्ट्र प्रमुखको चाहिँ नेपाल भ्रमण भएको छैन, होइन? बिचमा एकजना प्रधानमन्त्री चाहिँ आउनुभयो केही घन्टाको नबसी केही घन्टाको लागि चाहिँ यहाँ चाहिँ ट्रान्जिटको रूपमा चाहिँ यो ठाउँलाई प्रयोग गरेको देखियो।
त्यो पनि नबसी जान।
त्यसका अलावा चाहिँ एउटा चाहिँ औपचारिक स्टेट भिजिटमै चाहिँ चिनिया राष्ट्र प्रमुखको हैसियतले नआएको लगभग 26 वर्षभन्दा बढी भएको चाहिँ मैले चाहिँ आजै चाहिँ पत्र पत्रिकाहरूमा पढेँ। अब यति बेला राष्ट्रपतिज्यूले चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङलाई चाहिँ नेपाल भ्रमणको लागि चाहिँ हार्दिकतापूर्वक आमन्त्रण गर्नुभएको छ। राष्ट्रपति भण्डारीज्यूको चीन भ्रमणको यदि समय मिलाएर सी जिनपिङ नेपाल भ्रमण गर्नुभयो भने यो भ्रमणको सबैभन्दा ठुलो उपलब्धिको रूपमा हामी बुझ्नुपर्छ होला।
अनि यस्तो छ, हाम्रो के छ भने प्रेसिडेन्ट सीको नेपाल भ्रमणलाई धान्न सक्ने हामीसित इन्फ्रास्ट्रक्चर छैन। He is a big dignitary, यो बुझ्नुपर्छ हामीले। प्रेसिडेन्ट सी भने सानो मान्छे होइन दुनियाँको। हेर्नुहोस्, म आजै मात्र एउटा मेरो भिडियो ब्लग पनि अपलोड भएको छ। पहिले चाहिँ सायद ज्याङ जेमिन आउनु भएको थियो कि जस्तो लाग्छ राष्ट्र। ज्याङ जेमिन आउँदाखेरि नारायणहिटीमा बस्नुभयो। अहिले चाहिँ त म त चाइनाबाट सबै सहर घुमेको छु, कस्ता होटल छन् त्यहाँ थाहा छ। अब यसलाई चाहिँ इन्डियाको उदाहरणबाट म तपाईँलाई प्रश्न पार्छु। अब मोदीजी यहाँको भ्रमणमा आउनुभयो, उहाँलाई चाहिँ जानु पर्यो कहाँ भन्दा मुक्तिनाथ। नेपालमा भिभिआइपी चढ्ने चाहिँ ढङ्गको हेलिकप्टर छैन क्या, छँदै छैन। एउटा कमसेकम स्टेटले आर्मीको जिम्मा लाउने कि राष्ट्रपति प्रासादमा राष्ट्रपतिको कार्यालयमा रहने कि एउटा लेभलको त चाहियो नि त त्यस्ता मान्छेहरू आउँदाखेरि चढाउने, होइन?
आफै लिएर आएर इन्डियन हेलिकप्टरै लिएर जानुपर्ने स्थिति आयो। त्यो नेपालमा नभएर हो हेर्नुहोस्। अनि गाडी ल्याएको तपाईँलाई थाहा छँदैछ। तेस्रो कुरो चाहिँ प्रणब मुखर्जी आए राष्ट्रपति। प्रणब मुखर्जी आउँदाखेरि चाहिँ पोखराको पनि कार्यक्रम, जनकपुरको पनि कार्यक्रम छ। हालत कस्तो छ भन्नुहुन्छ भने प्राइभेट एयरलाइन्सको एयरक्राफ्ट चार्टर गरेर लिएर जानुपर्ने बाध्यात्मक स्थिति भयो हामीहरूलाई। अब इन्डियनहरू अलिकति कम्फर्टेबल छन्, नेपालको सबै बुझिएको छ अलिकति। इन्डियनहरूको चाहिँ अब प्रणब मुखर्जी फेरि त प्रौढ मान्छे पनि, त्यो इन्डियनहरूले चाहिँ मतलब त्यो हामीहरूलाई डेकोरम पुगेन भन्ने जस्तो कुरा गरेनन्। अब त्यस्तै गर्दै भने चाइनिजहरूले वेल एन्ड गुड। हामीहरूलाई चाहिँ प्रेसिडेन्सी अहिले यहाँ आउनुभयो भने सेक्युरिटीको हिसाबले, चढ्ने हेलिकप्टरको हिसाबले यहाँ आएपछि लुम्बिनी पनि त जानु पऱ्यो होला नि त एकचोटि, हामीहरू लग्ने इच्छै हुन्छ। अनि त्यो लुम्बिनी जाने स्थिति हेर्नुहोस्, लिएर जानुभयो भने चाहिँ तपाईँले त लुम्बिनीमै त भगवान् बुद्धको जन्मस्थानमा त प्लेन त चार्टर गरेर लिएर बसाउन सक्नुहुन्न। एयरपोर्टमा हो, एयरपोर्टदेखि लुम्बिनीसम्मको बाटो, हामी सरकारसित भएका गाडीहरू कस्ता छन्। ए बाबा, चाइनामा त बिजनेस कम्युनिटीले चढ्ने गाडी, त्यहाँको चाहिँ म त स्टेट डिग्निटरीले चढ्ने गाडी त सबै त चाइनाबाट, म अनभिज्ञ मान्छे होइन है, त्यो सबै इन्फ्रास्ट्रक्चरको कारणले प्रेसिडेन्ट सीको भ्रमणै यहाँ सम्भव छैन। अब एउटा चाहिँ त्यो कुरो सबै राखेर होला सरकारले एउटा हेलिकप्टर चाहियो, केही गाडी चाहियो राष्ट्रपति प्रासादलाई भनेर भनेको थियो। यहाँ त भयङ्कर ठुलो ह्यु एन्ड क्राई भइहाल्यो हेर्नुहोस्। फेरि यति जस्टिफिकेसन चाहिँ मतलब मन्त्रीहरूले दिँदैनन्, मतलब अचम्म लाग्छ मन्त्रीहरूको पनि प्रेजेन्स अफ माइन्ड हेरेर है। हामीहरूलाई एकदमै एउटा चाहिँ मतलब त्यो लेभलको व्यक्तिहरू आउँदाखेरि भोलि अमेरिकाको राष्ट्रपति आउला, ब्रिटेनको प्रधानमन्त्री आउला, फ्रान्सको राष्ट्रपति प्रधानमन्त्री आउला, त्यो लेभलमा आउँदाखेरि त एउटा निश्चित डेकोरम र एउटा स्थिति त निर्माण गर्नु पर्यो हेर्नुहोस्।
हाम्रो इन्फ्रास्ट्रक्चर र हामीले चाहिँ हाम्रो आन्तरिक तयारीकै कारणले सम्भवतः यिनी
त्यो सम्भव छैन। उहाँ आउनुभयो भने यहाँ आएर 2 घन्टा बसेर जानुपर्ने स्थिति हुन्छ, 3 घन्टा बसेर जानुपर्ने, जसरी उन्जी जानुभयो त्यस्तै स्थिति हुन्छ। हामीले धान्न सक्दैनौँ। प्रणब मुखर्जीजी आउँदाखेरि 2 दिन चाहिँ स्ट्यान्ड स्टिल भएको होइन काठमाडौँ।
बडो चिन्ताको विषय तपाईँले रेज गर्नुभयो। तर अपेक्षा फेरि त हाम्रो हाई छ नि त, अपेक्षा त हाम्रो एकदमै हाई छ नि त।
अब यो कुरा हामीहरू चाहिँ के छ भने अपेक्षा गर्दाखेरि त आफूले व्यवस्थापन गर्नु पर्यो नि त हो। यहाँ त ओपिनियन मेकर भन्नु कि ओपिनियन टेकर भन्नुहोस्, सडकलाई के मनपर्छ भन्दै हिँड्छन् केही साथीभाइहरू। अब के गर्नु, बोलबोल मसली मुखभरि पानी, मैले त बोलेको थिएन, आज चाहिँ तपाईँले मलाई अलिकति उत्तेजित बनाइदिनु भयो, बोलिदिएँ मैले पनि। तपाईँहरूको टिआरपी पनि बढोस्।
तर वास्तविकता यही हो, हाम्रो अपेक्षा हाई भइरहँदा सोही अनुसारको हाम्रो चाहिँ व्यवहार, सोही अनुसारको तयारी, इन्फ्रास्ट्रक्चर छैन।
इन्फ्रास्ट्रक्चरै छैन, छैन छैन। तपाईँ एकचोटि यहाँका 5 स्टार भनिएका होटलका स्विटहरू पनि गएर हेर्नुहोस् बाबा, कस्ता छन्
अब चाहिँ होटल हयाततिर लानुभयो भने अहिले चाहिँ त्यो त्यतातिर बाटो छ कस्तो छ भन्ने थाहै छैन।
होटल हाल जाने बाटो कस्तो छ। हेलिकप्टर लिफ्ट गरौँ भने तपाईँसित भिभिआइपी चढ्ने हेलिकप्टर छैनन्। अब के गर्ने, बेलमा चढाएर लानुहुन्छ सी जिनपिङलाई?
वेल तपाईँ
यो त्यसकारण यो हाम्रो प्राविधिक स्थितिको कारणले सी जिनपिङको भ्रमण चाहिँ म त यहाँ बस्ने गरी सम्भव देख्दिनँ म। बस्ने गरी र हाम्रो कुरालाई कम्प्रोमाइज गरेर उहाँ आइदिनु भयो भने मेरो चाहिँ नमन छ। म त्यसको चाहिँ म त एकदम ठुलो चाहिँ म त प्रशंसक र म पुजारी हुनेछु।
आशा गरौँ अरुणजी, आज तपाईँले खुलस्त रूपमा जे जति कुराहरू गर्नुभएको छ, सम्भवतः हाम्रो देश हाँक्ने राष्ट्र नेताहरू, देशको बागडोर सम्हाल्नुहुने हाम्रो प्रधानमन्त्रीज्यू सम्भवतः यो कुराहरूबाट चाहिँ अनभिज्ञ हुनुहुन्छ भनेर भन्न सक्ने ठाउँ त तपाईँ हामी कसरी भन्न सक्छौँ कि हाम्रो प्रधानमन्त्रीज्यूलाई यो कुराहरू थाहै छैन? उहाँ त पक्कै पनि एकदमै जानकार हुनुहुन्छ। र
भन्नु उहाँका चाहिँ विभागीय मन्त्रीहरूले, लाइन मिनिस्ट्रीहरूले बोलेको देख्दाखेरि त थाहा छैन कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ त। जम्मा जम्मी एउटा चाहिँ वीरेन्द्रको पालाको लिमोजिन छ चढाउन, अर्को लिमोजिन छैन है। फर्स्ट लेडीलाई केमा चढाउने हो थाहा छैन, त गाडीमा ल्याउने हो भने यस्ता त बढ्छ हाँस उठ्छ क्या। एउटा स्टेटले मिनिमम डेकोरम जुन दिनुपर्छ नि त्यो दिने औकात पनि हामीहरूसित छैन क्या अहिले।
यस्ता यस्ता चाहिँ विशिष्ट पाहुनाहरू आउँदाखेरि दुर्भाग्यपूर्ण लाग्छ मलाई।
आशा गरौँ, अब अपेक्षा हाम्रो छ प्रेसिडेन्ट सी जिनपिङ नेपाल आइदिनु भयो भने चाहिँ नेपाल र चीनको सम्बन्ध फेरि एउटा नयाँ उचाइमा पुग्ने र नेपाललाई चाहिँ चिनिया आँखाबाट हेर्दा पनि फरक दृश्य देखिने छन् भन्ने अपेक्षा हाम्रो भइरहँदा सोही अनुसारको व्यवहार, चरित्र र तयारी यी सबै कुरामा चाहिँ हाम्रो ध्यान तत्काल जानुपर्दछ र स्वागत र सत्कारको लागि त हामी तपाईँ जो कोही पनि चाहिँ हृदयबाट नै तयार छौँ होइन। स्वागत र सत्कारमा त बाँकी रहने कुरै भएन। आजको समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।